हाम्रो छोटो निमन्त्रणालाई सहर्ष स्वीकार गरी टाढा टाढाबाट पाल्नुभएका यस संस्थाप्रति शुभचिन्तक, धेरै माया गर्नुहुने सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फ र संस्थाको मेगो समाज जापानको तर्फबाट हार्दिक यहाँहरू स्वागत व्यक्त गर्न चाहन्छु। स्वीकारोस् यहाँहरू स्वागत। हामी प्रदेशमा छौँ। अझ भन्नुपर्दा यो प्रदेशमा धेरै जटिल परिस्थितिहरू, समस्याहरू धेरै छन्। हजुरहरूलाई लाग्न सक्छ यति धेरै अभिभावकहरू हुँदै गर्दा उपस्थितिको सङ्ख्या न्यून हो कि जस्तो लागेको हुनसक्छ, तर जापान जस्तो ठाउँमा त कहिले पनि यो त समयले मात्रै रात र दिउँसो छुट्याएको छ। कति बेला सुत्ने, कति बेला उठ्ने, कतिपय मान्छे जापानमा बिजनेस व्यापारको देखि राति पनि काम छ, दिउँसो पनि काम छ, फुर्सद छँदै छैन कसैलाई पनि। त्यही भएर यही रूपमा यहाँले स्वीकार दिनुभयो कि जतिजना यहाँ हजुरहरूको स्वागतको लागि आउनुभएको छ, यो स्वागत एकदमै पुण्य एउटा उपस्थिति सङ्ख्यालाई बृहत रूपमा यहाँले गर्नुभइदिनु होला भन्ने मैले अपेक्षा लिएको छु। र यो साङ्गीतिक कार्यक्रम भजन कीर्तन हामीले 2008देखि अहिलेसम्म अनवरत हामीले नेपालबाट आउनुभएका अभिभावकहरूलाई हामीले स्वागतका शब्दहरू र पहिला अलिक धेरै लामो रातभरि पनि हामीले अभिभावकहरूसित भलाकुसारी यस्ता यस्ता गर्दै आएका छौँ। तर नेपालबाट जापान आउने अभिभावकहरूलाई यसरी रातभरि बस्दाखेरि तपाईँहरू
जम्मा भएर एउटा सामाजिक कार्य गर्ने हैसियतले र विदेशमा पनि गोलबद्ध हौँ भन्ने हिसाबले एउटा संस्था गठन गर्नुभएको थियो। त्यस लगत्तै 2013को अन्तिमतिर मेरो आदरणीय अङ्कल देवीलाल सुवेदी ज्यूबाट अब यसलाई चाहिँ एउटा क्षेत्र पनि सानो भयो, अब नेपालभित्रको वार्डलाई मात्र गर्नभन्दा एउटा गाविस स्तरीय बनाऊ भनेर उहाँको पहलमा र आफ्नो छोरा नाति भतिजोहरू जो सुनाइ हुन्छ उहाँ भनिदिनु भयो भने हामीलाई बिउमा गोलबद्ध गर्न यहाँ जापानमा परेका दुःख अप्ठ्याराहरूलाई अगाडि बढाउन सहयोग हुन्छ भन्ने हामी सोच्छौँ। टाढतिर चाहिँ कस्तो थियो भने रातभरि बस्ने बेलासम्म पनि लगभग रातभरि बस्ने, भजन कीर्तन गर्ने यताउता थियो। पछाडि पछाडि अब अलि ठुलो पनि क्षेत्र भयो, सबैलाई समय नमिल्ने, अभिभावकहरू पनि फेरि लगभग लगभग प्रायः जसो आइराख्नुहुन्छ। अहिले भन्दा एक महिना अगाडि पनि हामी अभिभावक सम्मान कार्यक्रम गरेका थियौँ। त्यो गरेर अलि छोटो र सबैलाई सम्भव जो जो हुन्छ उहाँहरू उपस्थित हुनुहोला भनेर त्यही अनुसार जानकारी गराउँछ। तपाईँहरूको जापान बसाइ एकदम सौहार्दपूर्ण रहोस्, स्वास्थ्यको केयर गर्नुहोला।
महासचिव दीपक
यस कार्यक्रमका श्रद्धेय सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, प्रमुख अतिथि चेतनारायण कँडेलज्यू, उहाँकी धर्मपत्नी देवकली कँडेलज्यू र विशिष्ट अतिथि धनपति कँडेलज्यू दिदी र मेरो माइजू हुनुहुन्छ उहाँ पार्वती पवित्रा कँडेलज्यू। अनि मलाई चिन्नुहुन्छ क्या हजुरले? को हुनुहुन्छ त? र यस मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू, कार्य समितिका निवर्तमान अध्यक्ष घनश्याम कँडेलज्यू, वर्तमान उपाध्यक्ष रामु कँडेलज्यू, फणिन्द्र कँडेलज्यू र निवर्तमान कार्य समितिका सह कोषाध्यक्ष कृष्ण कँडेलज्यू र यहाँ हाम्रो कार्यक्रमलाई निमन्त्रणालाई स्वीकार गरेर जापानमा चर्चा कमाइरहनुभएका भाइ सूर्य खड्काज्यू आइसक्नु भएको छैन, बहिनी सृजनाज्यू र यस कार्यक्रममा लाई भव्य र सत्य रूपमा सफल पार्न विभिन्न ठाउँबाट आफ्नो कामलाई थाती राखेर आउनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू र यस ठाउँमा काम गर्ने सम्पूर्ण भित्र म मेरो तर्फबाट र बिउकोट समाज जापानको तर्फबाट र बिउकोट अन्तर्राष्ट्रिय समाजको तर्फबाट सबैमा सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै उहाँहरूप्रति सबैमा हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। एकपटक सबैले उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुन पनि म विनम्र अनुरोध। हामी भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै भनेर व्याख्या गरिएको हुन्छ। हामी बर्मलिन स्वामी महाराज जन्मिएको ठाउँका, एउटा राष्ट्र सन्त जन्मिएका ठाउँका हामी भाग्यमानीका पात्र व्यक्तिहरू हौँ। आज जहाँ जन्म्यौँ, जहाँ हुर्क्यौँ र जुन ठाउँमा छौँ, जुन कारणले आयौँ, आज यो ठाउँमा उभिन सफल भएका छौँ। र बिहुबाट करिब करिब हाम्रो पहिला हामीले तथ्याङ्क उठाउने प्रयास गरेका थियौँ, पछि तथ्याङ्क उठाउने भन्दा भन्दै पनि हाम्रो आएन लगभग 3000 देखि 4000 सम्म हाम्रो सम्पूर्ण हाम्रो साबिकको बिउकोट गाविसको सम्पूर्ण यहाँ जापानमा कार्यरत छौँ। कोही डिपेन्डिङमा छौँ, कोही स्टुडेन्टमा छौँ, कोही कुकमा छौँ, कोही बिजनेसम्यान छौँ। र बिउकोट समाज जापानले लामो समयदेखि विभिन्न किसिमका कार्यहरू गर्दै यस्तै अतिथि बुबा आमा आउँदा हामीले सम्मान गर्ने, रातको समयमा पनि सम्मान गर्ने गरेका थियौँ र रातभरि भजन कीर्तन गर्ने, खाना खाने यो समय पनि हामीले गरेका थियौँ। समय र परिस्थिति बदलियो र जापानको माहौल, यहाँ कसैसँग भेट हुन पनि अलिकति समय मिल्दैन र मसँग भेट हुन आएनन् भन्ने पनि गुनासो पनि हुनसक्छ। समय र परिस्थितिले साथ दिएन भने हामी नहुन पनि सक्छौँ। त्यस्तो परिस्थितिमा सम्पूर्ण आजीवन सदस्य बनेका अथवा वृद्ध कोही सामाजिक व्यक्तिहरू आयो भने यो संस्थाले सम्मान गर्ने एउटा प्रक्रिया 2008 देखि सुरुवात गरेको थियो, अहिलेसम्म त्यो निरन्तरता छ। र हामी अहिले फेरि यो अतिथिहरू पनि धेरै आउने जाने प्रक्रिया भइरहेको हुनाले हामी धेरै भेला गरेर सम्मान गर्न सकेका छैनौँ। हामीसँग जति क्षमता छ तपाईँहरूले यसलाई ठुलो मानिदिनु होला। पत्र पुष्प फलम तोयम यो मे भक्त्या परेक्षति तदहम भक्त्युपहित अस्नामि प्रयतात्मन। थोरै गरे पनि श्रद्धाले गरेको छु धेरै हुन्छ। भगवान कृष्णले त्यही भन्नुहुन्छ, श्रद्धा भयो भने। र यो हाम्रो बिउकोट समाज जापानको एउटा श्रद्धा मात्रै हो। हजुरहरूसँग आएर यहाँ भेटघाट गर्न, बोल्न र हामीलाई यो अवसर पनि मिल्यो र यो श्रद्धा मात्रै हो, धेरै जम्मा हुन सकिएन। हजुरहरूले बुझिसक्नु भएको छ। जापानमा श्रीमती र श्रीमानको भलाकुसारी गर्ने समय पनि हुँदैन, किन भन्दा श्रीमतीको ड्युटी एक समयमा छ, श्रीमानको ड्युटी एक समयमा छ र श्रीमान जाँदा श्रीमती सुतिसकेकी हुन्छन्, बिहान उठेर जाँदा गइसकेकी हुन्छन्, समयमा खानु छैन र चिसो एउटा फ्रिजको बेन्तो लगेर जहाँ तताउन मिल्छ त्यहाँ तताएर खाएर यहाँ धेरै परिश्रम गर्नुपर्छ। तपाईँहरूले बुझिसक्नु भएको छ। धन त कमाइया छ, तर जति हामीलाई त्यो गाउँमा छँदा सुख थियो, उकाली ओह्राली, घाँस दाउरो, डोको नाम्लो, तल माथि भन्ज्याङ चौतारी जुन गर्थ्यौँ त्यो सन्तोष चाहिँ विदेशमा आएर पनि हामीले अझ पाउन सकेका छैनौँ। हामीले नमिठो आटो पिठो ढिँडो खाए पनि जति सन्तोष मनमा थियो, ढुक्क थियो, अझ हामी सन्तुष्टि ढुक्क छैनौँ। वृद्ध भएका बाबा आमालाई पानी दिने अवस्था छैन। बुबा आमाले पानी माग्दा हामी विदेशमा छौँ, बिरामी हुँदाखेरि अरूलाई नै खोजी गरिदिनुहोस् भनेर भन्न पर्ने परिस्थिति आएको छ। आफ्नै बुबा आमाको देहान्त हुँदाखेरि पनि त भिसाका कारणले, विभिन्न कारणले हामीले समयमा दाह संस्कार गर्न सकेका छैनौँ, बुबा आमालाई भेट्न सकेका छैनौँ। यो हामी अब विदेशीको कारणले गर्दा अलिकति यो माहौलले गर्दा हाम्रो गाउँ नै रित्तिएको छ। अब हामीले रित्याएको यो परिस्थितिले हो। अब यहाँ तपाईँहरू सबै विदेशतिर लाग्नुभयो, गाउँका कुरा गरेर हुन्छ भन्ने कुरा पनि हुनसक्छ, तर हाम्रो संसारमा सबै चिज पाइन्छ, तर एकपटक गुमाइयो भने बाबुआमा पाइँदैन। धरतीमै छ सब चिज, खोजे मिल्छ घरिघरि, तर जन्म दिने बाबुआमा पाइँदैन कसै गरी। आज हामी त गुमाइसक्यो, हामी त रुनी मात्रै हो। बाबुआमालाई सम्झेर हामी अब बाबाआमा हुनुहुन्न भनेर रुनी मात्रै हो, तर जसका बाबुआमा छन् एकपटक फोन गर्नुहोस्। र मैले धेरै ठाउँमा भन्ने गरेको छु, आफ्ना आफ्ना ठाउँमा सबै बसौँ, सासूका ठाउँमा सासू बसौँ, बुहारीका ठाउँमा बुहारी बसौँ, ससुराका ठाउँमा ससुरा बसौँ, छोराका ठाउँमा छोरा बसौँ, सबैले सबैलाई माया गरौँ, सबैले सबैलाई प्रेम गरौँ। घर सुन्दर बन्यो भने टोल सुन्दर बन्छ, गाउँ सुन्दर बन्छ, समाज सुन्दर बन्छ। आज म कसैले कसैका कुरा नसुन्ने हाम्रो यो परम्परा धेरै आएको छ।
उहाँका भनाइहरूले हामी सम्पूर्णमा थप चेतना पस्नेछ र हामी थप उहाँका भनाइलाई
सबै बिउकोट समाजलाई सबैलाई आशीर्वाद दिँदै म अथवा थोरै बोल्न नजानेको नाताले यहाँ मेरा भाइ छोरा दिदीबहिनी अथवा बाबाआमा जो हुनुहुन्छ उहाँलाई धन्यवाद दिँदै सबभन्दा आशीर्वाद दिँदै रोग कष्ट नहोस्, यहाँका भाइ साथीहरूलाई सबैलाई आनन्द आइलाओस् भन्दै म त्यो कुरालाई विश्वस्त दिँदै मेरा भाइ छोरा यहाँ जो जो पर्नुहुन्छ, मेरा मान्यजन हुनुहुन्छ कोही होला, उहाँलाई पनि आशीर्वाद दिँदै म बिदा हुन्छु। म केही जानेको छैन, सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु है।
त्यतातिर काम कारबार सफल हुन्, हामीलाई त्यही खुसी छ।
हाम्रा भाइ छोराहरू सबै यहाँ हुनुहुन्छ र हामी आउन पाइयो, त्यही भन्यो, त्यही छ। धन्यवाद।
मेरो पनि सबै आउनाले म पनि आउन पाएँ। कोही भतिजाहरूले ल्याए, भाइहरूले ल्याए, सबैलाई देख्न पाइयो। मेरो घर त भीमपोखरा हो, तर मेरो बिउको सबै माइती देउता म खुब गर्वका साथ खसेको छु।
सबैलाई जान्ने सानो कुरा जान्छु, म त जान्न त केही जान्दिनँ। सबै सबैलाई नमस्कार छ। र छोराछोरी, दिदीबहिनी, दाजुभाइ सबै जम्मा हुनुभयो, धेरै धेरै खुसी लाग्यो मेरो लागि। बाबुआमा सबै मैले यहाँ नबोल्न जान्दिनँ। धन्यवाद।
धन्यवाद सम्पूर्ण आमाहरूलाई, उहाँहरूले हामीलाई आशीर्वाद
नमस्कार छ। मेरो सबैलाई ढोर नमस्कार छ। दाजुभाइ दिदीभाइ सबै भेला आइदिनु भयो, यही खुसी लाग्यो। यो कार्यक्रममा आउनु धेरै धेरै धन्यवाद छ। मेरो दुई शब्द हुन्छ, म घरमा आउनु।
आजको यस बिउकोट समाज जापानद्वारा आयोजित अतिथि भेटघाट तथा सम्मान कार्यक्रमका आदरणीय बुवा प्रमुख अतिथिज्यू, संस्थाका मेरुदण्ड परिकल्पनाकार बिउकोट अन्तर्राष्ट्रिय समितिका अध्यक्ष आदरणीय देवीलाल सुवेदीज्यू, जापान भ्रमणमा पाल्नुभएका हाम्रा आमा बुवाहरू, साथसाथै उहाँलाई जापान भ्रमणमा ल्याउनु हुने सम्पूर्ण अभिभावक, छोराहरू, बुहारीहरू, यहाँहरू सबै, साथै बिउकोट समाज जापानका कार्य समितिका पदाधिकारीज्यूहरू, आजीवन सदस्यज्यूहरू, यो संस्थालाई माया गरेर यो कार्यक्रम सफल बनाउनको लागि पाल्नुभएका सम्पूर्ण शुभचिन्तकज्यूहरू, यहाँहरू सम्पूर्णलाई बिउकोट समाज जापानको तर्फबाटदेखि र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र मैले यहाँहरू समक्ष दुई तिनवटा कुराहरू चाहिँ भन्न चाहन्छु। बिउकोट समाज जापानको उद्देश्य भनेको सिर्फ तीनवटा उद्देश्य छ। त्यो एउटा उद्देश्य भनेको चाहिँ बिउ छोडेर पलायन भएर विदेशमा भएका विभिन्न बिउकोटीहरूलाई समस्या परेका समाधान गर्नको लागि एउटा कोसे ढुङ्गाको रूपमा स्थापित भएको छ, जुन बिउकोट समाज जापान छ। र जापानमा बिउकोट समाज जापान छ भने जापानभन्दा बाहिर पनि बिउकोटीहरू गोलबद्ध भएका बिउकोट हेल्प नेटवर्क जस्ता संस्थाहरू छन्, जसको नेतृत्व आदरणीय पण्डित देवीलाल सुवेदीज्यूले अहिले अन्तर्राष्ट्रिय समितिबाट गठन गरिराख्नु भएको छ। र दोस्रो उद्देश्य भनेको यहाँ भएका पुँजी, दक्ष जनशक्ति र त्यसलाई चाहिँ कर्मभूमिमा कसरी चाहिँ हामीले चाहिँ सम्प्रेषण गर्न सकिन्छ आफ्नो जन्मभूमिमा, उहाँलाई चाहिँ केही काम गर्नको लागि स्थापित भएको संस्था हो। र जसका ज्वलन्त उदाहरणहरू विभिन्न किसिमका कामहरू गरेर बिउमा काम गरेको यहाँहरूले देखिसक्नु भएको छ। र भर्खरै मात्रै यो संस्थाले र यो कार्य समितिले एउटा बृहत अभियान सञ्चालन गरेको छ। बिउमा हाम्रो पुर्खाहरूले स्थापना गरेको कोट निर्माणको लागि, सत्ता निर्माणको लागि जुन अभियान छ, यो यसको पनि एउटा महत्त्वपूर्ण कार्य हो। र यस्ता थुप्रै क्रियाकलापहरू बिउकोट समाज जापानले गर्दै आइरहेको छ, गरिरहेको छ। र जापानमा भएका विभिन्न घटनाहरूको बारेमा पनि यहाँले अघि भनिसक्नुभयो। र म यहाँ आज महिला दिदीबहिनीहरू धेरै देखिरहेको छु। र बिउकोट समाज जापान यहाँहरूले गर्दै गर्दा संस्थाले गर्नुपर्ने क्रियाकलाप, कर्तव्यको कुरामा यहाँहरूमा जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई परेका समस्याहरू संस्थामा ल्याउनुहोस्। अहिले जापानमा धेरै जनसङ्ख्या बढिरहेको छ, पारिवारिक समस्याहरू बढिरहेका छन्, धेरै किसिमका इन्सुरेन्सका समस्याहरू छन्, कामका समस्याहरू छन्, पारिवारिक द्वन्द्वका कुराहरू छन्। यी कुराहरूलाई तपाईँहरूले कहिल्यै पनि नलुकाइकन, आफ्नो स्वास्थ्यको लागि कहिल्यै पनि नलुकाइकन आफूले समन्वय गरेर संस्थामा ल्याउनु होला, अथवा चाहिँ सरकारी कुनै सरकारी समस्या परेको छ भने तपाईँहरूले संस्थागत कार्य ल्याउनु भयो भने हामीले राजदूतावाससँग समन्वय गरेर अथवा चाहिँ नेपाल सरकारसँग समन्वय गरेर तपाईँहरूका समस्यालाई समाधान गर्नको लागि कोसे ढुङ्गाको रूपमा संस्था अग्रसर रहनेछ, रहिरहेको छ र सदा रहनेछ भन्ने यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को कुरा चाहिँ जुन अभियानको कुरा छ, बिउकोट समाज जापानले अभियान सञ्चालन गरिरहेको छ, यहाँहरू सबैले देखिराख्नु भएको छ। आफ्नो क्षेत्रबाट यहाँ यो जुन अभियानलाई पनि सहयोग गरी यसलाई चाहिँ बृहत बनाएर बिउकोट समाज जापान र एउटा चाहिँ बिउकोटेको एउटा पहिचान बनाउनको लागि हामी सबै लगभग लगभग हामी चितवनमा आइसकेको अवस्था छ। हाम्रो प्राण रहन्जेलसम्म हाम्रो जन्मभूमि के हो भनेर हामी एकपटक बिउमा जान्छौँ नै। त्यो जाँदाखेरि हामीले चाहिँ हाम्रो पहिचान भनेको शिवालय, कोट, मन्दिर, पौवा डाँडाका मन्दिरहरू हो। ती धरोहरलाई बचाउनको लागि हामीले चाहिँ यो अभियान सञ्चालन गरेको हो। यहाँलाई यो आजको यस कार्यक्रम मार्फत आजका हाम्रा आजीवन सदस्यज्यूहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु यो अभियानलाई सहयोग गरिदिनु हुनको लागि म आग्रह गर्दै, त्यस्तै गरी यस्ता क्रियाकलापहरू गर्दाखेरि बिउकोट समाज जापानमा आइदिनु भयो, विभिन्न किसिमले माध्यमबाट चाहिँ यहाँहरू जोडिनु भएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र अघि नै पण्डित देवीलाल सुवेदीज्यूले भनिसक्नुभयो, अर्को कुरा हाम्रो संस्थाको एउटा धर्म, संस्कृति, संस्कार जोगाउने मूलभूत उद्देश्य रहेको छ हाम्रो संस्था। र यहाँहरूले जापानमा देखिसक्नु भएको छ 80-90वटा संस्था छन्। ती संस्थाहरूमा मध्येको अग्रस्थानमा रहेको धर्म संस्कृति जोगाउने संस्था भनेको बिउकोट समाज जापान हो, जो अहिलेसम्म हाम्रो स्थापित भएको छ। यो स्थापित बनाउनको लागि हाम्रो अग्रजहरूको then छ, हजुरहरू जस्ता बुवाहरूको then छ। जुन संस्कार सिकाउनु भयो, जुन संस्कारले गर्दाखेरि हामी यहाँ जापानमा छौँ, तपाईँहरूले सिकाएको संस्कार संस्कृति सत्कर्म गर्नुपर्छ, अरूलाई सहयोग गर्नुपर्छ भन्ने जुन भावना तपाईँहरूले बनाइदिनु भयो, तपाईँहरूको भावनालाई चाहिँ हामीले कदर गर्दै तपाईँहरूको अनुयायी बन्दै आउने जुन एउटा प्रेरणा पाएका छौँ, यसको भाग्यमानीका पात्र यहाँहरू नै हुनुहुन्छ, जुन यहाँहरूले चाहिँ आज यो पुण्यभूमिमा चाहिँ आएर चाहिँ यसरी भ्रमण गर्न पाउनुभयो। यो चाहिँ स्वर्गको देश भनेर पनि भन्छ जापानलाई, भ्रमण गर्न पाउनुभयो। यस्ता क्रियाकलापहरू बिउकोट समाज जापानले गरेको छ। र बिउमा पनि कुनै किसिमका अत्यन्त दयनीय अवस्था छन् अथवा चाहिँ व्यक्तिले गर्न नसकिने क्रियाकलापहरू छन् भने यहाँहरूले पनि जानकारी गराइदिनु होला। संस्थाले त्यो हिसाबको पहल गर्नेछ भन्दै आज जुन आउनुभयो यहाँहरू सम्पूर्णमा हार्दिक सम्मान व्यक्त गर्दै यहाँहरूको जापान बसुन्जेल सुस्वास्थ्य दीर्घायुको कामना गर्दै संस्थाले गर्नुपर्ने क्रियाकलापहरू अरू सहयोगहरू केही गर्नुपर्नेमा यहाँहरूलाई चाहिँ भनिदिनु हुनुहोला। र बाहिरी रूपमा अनौपचारिक रूपमा पनि कुनै कमी कमजोरी छन् भने यहाँहरूले औँल्याइदिनु हुनेछ भन्ने आग्रह गर्दै आजको यो जुन औपचारिक कार्यक्रम म यहीँ समाप्त।